प्रदर्शनमा त्यस ढङ्गको बर्बर आक्रमण के कारणले गरियो, त्यस किसिमको आक्रमण र त्यस किसिमको हात हाल्ने काम जुन भएको छ त्यसमा पनि म गृहमन्त्रीज्यूको ध्यानाकर्षण मात्र होइन, जवाफ पनि चाहन्छु।
मैले गृहमन्त्रीज्यूलाई बिहान 6 बजे फोन गरेको थिएँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। आज यत्रो दिन भइसक्यो, गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ, सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन, गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ पनि। कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्, कि त यदि यो देशमा राज्य छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्।
गृहमन्त्रीज्यूलाई भनेको पनि छु, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। सरकारको दिन गन्न सुरु हुन्छ।
श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। देशको विभिन्न भागमा जति आज मानवीय क्षति भएछ, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्बन्धित परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। नेपाल थिलो थिलो किन भए? नेपाली गरिब किन भए? नेपालको युवाहरू पलायन किन भए? किनकि मिलो मतोमा जब कुनै घटना हुन्छ तीन दलको बैठक हुन थाल्छ। घटनाभन्दा पहिला किन बैठक हुँदैन? तीन दलीय शीर्ष नेताको चाहे सुन काण्ड होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, त्यो बेला एकदम गहन छलफल हुन थाल्छ र संसद अवरुद्ध हुन्छ, किनकि यहाँ बोल्न पाइँदैन। म भुटानी शरणार्थीमै बाध्य भएर सर्ट खोलेको थिएँ। अब कतिचोटि सर्ट खोल्ने?
जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारवाही हो, कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय?
यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारवाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको?
अरबौँ अरबौँको माफियागिरी चलाइए। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाको पनि देख्दैन, अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार?
नेपाली जनता यस्ता भ्रष्टतन्त्रको, भ्रष्टाचारको संरक्षकको म प्रश्न गर्न चाहन्छु सरकारसँग, सरकारको प्रतिनिधिको रूपमा म गृहमन्त्रीलाई चिन्छु कि उहाँले यस सदनमा गारन्टी गर्नुपर्छ। यति ओम्नी गिरिबन्धु टी एस्टेट, एनसेलको करछलीको काण्ड र आयल निगमको जग्गा काण्डको कारबाही हुन्छ कि हुँदैन? र यो कारबाही पोलिटिकल नेताको तहमा जाँदाखेरि आर्सिक हुँदै हुँदैन कि एकातिर कोर्टको आदेश आउने, नेताहरू विदेश जाने? किनकि प्रधानमन्त्रीहरूलाई छुने हुँदैन, कानुन त छुँदै छुँदैन, कानुन त सर्वहाराको लागि हो। जो एउटा फिलोसफरले भनेको छ, कानुन यस्तो माकुरो जाल हो जहाँ कमजोरलाई फसाइन्छ, बलियोले उसलाई चिरेर जान्छ, त्यो माकुरो जाल तोडेर जान्छ।
तीनटा दलले निर्णय गर्यो भनेपछि हामी लुरु लुरु पछि लाग्नुपर्ने।
बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मैले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको मर्द या तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। गृहमन्त्रीज्यू, धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ? तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ।
यो नेपाली जनताले अचम्म मानेका छैनन्, किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको हो। जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन्, किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। दुईटा हात र अर्को खुट्टा पनि चलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ। गृहमन्त्रीज्यूका काम कारवाहीप्रति उहाँलाई व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि संसदमा पनि उहाँलाई हौसला बढाउनका लागि अगाडि बढेको राजनीतिक दल हो हामी। म यहाँबाट पनि फेरि पनि स्पष्ट गर्न चाहन्छु, उहाँलाई हौसलामा कमी नआओस् भनेर हामीले निरन्तर साथ दिइरहेका छौँ। तर केही प्रश्नहरू त आएका छन् जसको जवाब गृहमन्त्रीज्यूबाट सुनिसकेपछि त्यो यथोचित जवाब भएन र त्यो चित्त बुझेन भने त्यस पछाडिको कदम हामी भनौँला। तर गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ, यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्तत् निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि काम गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु। आज सरुवा बढुवामा हुने चलखेल, विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गर्ने करामतले गर्दाखेरि नै हो नेपाली जनताको विश्वास उठेको। विश्वास छैन नेपाली जनतालाई, त्यसकारणले प्रश्न गरिरहेका छन्। यदि त्यसो हुन्थ्यो भने कैयौँ प्रतिवेदनहरू सिरानी मुनि लुकाएर राखिएका छन्, कहाँ गए ती प्रतिवेदनहरू? सरकारले सुरु गर्यो ललिता निवास काण्ड सुरु गर्यो, ललिता निवासको जरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार जरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुनकाण्डको पनि जरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको जरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। गृहमन्त्रीले जवाब दिनुपर्छ, आवश्यक परे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। त्यो जवाबका आधारमा त्यसपछि यदि छानबिन समिति अथवा छानबिन आयोगको आवश्यकता पर्छ भने त्यसका लागि हामी जान्छौँ। हामी आज गृहमन्त्रीको जवाफ यसमाबाट सुन्न चाहन्छौँ। गृहमन्त्रीले यसको जवाफ पनि दिनु पर्यो।
अस्ति मानिसहरूले के अपराध गरेका थिए? गलत थियो भने पनि पक्रिने, थुन्ने, तर थुनेपछि पनि गोद्नुपर्ने, भित्र चाहिँ लाठीचार्ज गर्नुपर्ने के कारण थियो ल भन्नुहोस् त? संविधान सभाका सदस्यसम्म चाहिँ रातभरि थुनामा परे, कुटाइ खाए। यस प्रकारको नाजायज क्रियाकलाप धेरै लामो सहेर जनता अगाडि जाँदैन। एउटा प्रतिपक्षी दलले यत्रो गम्भीर विषयमा उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर माग अगाडि सार्दाखेरि त्यो समिति बनाइदिँदाखेरि सरकारलाई क्षति हुने विषय, देशलाई क्षति हुने विषय चाहिँ के थियो ल भन्नुहोस्? के नोक्सान हुन्थ्यो बुझौँ न त। सरकारले गरेका सबै अनुसन्धानहरू पूर्ण छन्, सुनियतका साथ छन्। अहिले खोलिएका फाइलहरूमा कारवाही गर्नुपर्ने, अनुसन्धान हुनुपर्ने सबै विषयमा भएका छन्। के नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईहरूले गर्नुभएको अनुसन्धान पूर्ण छ? ललिता निवास जग्गा प्रकरणमा त भनिदियो नि अदालतले तपाईँको अनुसन्धान अपूर्ण छ भन्ने कुरा, तपाईँले छल्नु भएको छ, कोही मान्छे जोगाउनु भएको छ भन्ने कुरा त भन्यो नि। त्यसकारण सरकारले गरेको अनुसन्धान मात्रै पूर्ण छैन, सरकारले गरेका निकायका अनुसन्धान मात्रै पूर्ण हुँदैनन्। अहिले यो सुन प्रकरणमा पनि प्रहरीको प्रमुखलाई बयान लिनु पर्यो भने यो सिआइबीले सक्छ, मिल्छ? गृहमन्त्रीजी, अर्थमन्त्रीजीलाई म त बडो प्रेमपूर्वक भन्छु, मेरो कुनै तपाईँहरूसँग कुनै इस्युमा फरक केही पनि छैन, तर तपाईँको सत्तापक्षीय सांसदले तपाईँहरूको नाम किटेर भन्नुभयो तपाईँहरूमाथि अनुसन्धान हुनुपर्छ भनेर। यो सिआइबीले तपाईँहरूसँग।
सम्माननीय सभामुख महोदय, क्विन्टलका क्विन्टल सुन आउनु र त्यो विषयमा सामान्य मानिसहरू पर्नु यो नेपाली जनताले अचम्म मानेका छैनन्, किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको हो। जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन्, किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने, जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारवाही हो, कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय, क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कैयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्? अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जो निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्तत् निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि काम गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि जरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो, सरकार अड्कियो, हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो, ललिता निवासको जरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार जरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि जरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको जरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका, भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड, फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले झैँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आज कम्तीमा खुसी लागेको छ कि तीन दलीय सिन्डिकेटबाट संसदले मुक्ति पाएछ।
जनताको प्रतिनिधिले मुक्ति पाएछ। जनताको प्रतिनिधिले मुक्ति पाएको कारणले कम्तीमा जनताले पनि मुक्ति पाएछ, जनताको सवाल उठाउन पाएछ। एउटा कुरा एकातिर मधेस सुक्खाको चपेटमा थियो, हिजोदेखि बाढीको चपेटमा। आजै मेरै क्षेत्रमा रौतहटको एकजना किसान बागमतीमा बगेर मृत्यु भएछ। म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। देशको विभिन्न भागमा जति आज मानवीय क्षति भएछ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, सम्बन्धित परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। तर यहाँ कुरा आयो, एउटा हिन्दी फिल्मको गाना चाहिँ कहाँ सुरु गरौँ कहाँ खतम। यो भ्रष्टाचारको फेरिस्त यस्तो छ कि भ्रष्टाचारको फाइल खुल्छ तर माथि पुग्नु पुग्नु लाग्दाखेरि बन्द हुन्छ। चाहे त्यो भुटानी शरणार्थीमा यहीँ गृहमन्त्री हुनुहुन्छ, के भुटानी शरणार्थीमा के त्यति मात्र थियो इन्भल्भ? के सरकार पक्षको संलग्नता हुने बित्तिकै त्यसलाई बन्द गर्नै पर्ने? के ललिता निवासको काण्डमा सर्वोच्च अदालतले अनि आदेश दिनै पर्ने? आखिर सर्वोच्च अदालतको आदेश दिनुभन्दा पहिला सिआइबी कहाँ थियो? भर्खर केही मान्यजीहरू संस्थाको दुहाई गर्दै हुनुहुन्थ्यो, दुःखको साथ भन्नुपर्छ, आखिर उहाँले संस्था बनाएको त 30 वर्षमा नेपाल थिलो थिलो किन भयो? नेपाली गरिब किन भए? नेपालको युवाहरू पलायन किन भए? किनकि मिलो मतोमा जब कुनै घटना हुन्छ तीन दलको बैठक हुन थाल्छ। घटनाभन्दा पहिला किन बैठक हुँदैन? तीन दलीय शीर्ष नेताको चाहे सुन काण्ड होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, त्यो बेला एकदम गहन छलफल हुन थाल्छ र संसद अवरुद्ध हुन्छ, किनकि यहाँ बोल्न पाइँदैन। म भुटानी शरणार्थीमै बाध्य भएर सर्ट खोलेको थिएँ। अब कतिचोटि सर्ट खोल्ने कि जनताको आरोपलाई? गृहमन्त्रीको नियतमा शङ्का छैन, तर गृहमन्त्रीलाई काम गर्न दिने वातावरण छैन। सिधा कुरा म भन्छु, गृहमन्त्रीलाई न सरकारले काम गर्न दिन खोजिरहेछ न विपक्षीले काम गर्न दिन खोजिरहेछ कि नेपालमा पहिलोचोटि भ्रष्टाचारको मामलामा केही व्यक्तिहरू जेल गएछ, पहिलोचोटि। किनकि मैले पनि चारचोटि यही संसदको प्रतिनिधित्व हुन मौका पाएको छु, देखिरहेको छु, तँ चुप म चुप। यहाँ सर्वदलीय भ्रष्टाचार छ, समिति बनाउने कुरा सर्वदलीय भ्रष्टाचारको तहत त्यसलाई न्यूनीकरण छ। र जहाँसम्म हाम्रा केही सांसदहरूले दुहाई दिएर त्यो सम्पत्ति शुद्धिकरण छ, म दावाको साथ छु। अहिले सत्ताधारी पार्टीकै हुनुहुन्छ, प्रधानमन्त्री हुँदाखेरि 40 जना माथि मुद्दा चलाउने फाइल लिएर जाँदाखेरि भोलिपल्ट सम्पत्ति शुद्धिकरणको डिजीको सरुवा भएछ। के सम्पत्ति शुद्धिकरण कति न्यायिक छ चाहिँ हामी बुझ्दैन? सिआइबी कति न्यायिक छ हामी बुझ्दैन? राजस्व अनुसन्धान सत्तामा बस्ने नेताको पैसा उठाउनु ठलो हो, व्यापारीले तर्साउने, पैसा उठाउने, कुम्लाउने, त्यो अनुसार ठेक्का लागेर त्यो हुन्छ। अहिले के हामी भर्खर देख्या होइन कि क्यानको डिजीले पर्यटन मन्त्रीलाई तर्साई तर्साई, सत्ताको साझेदारहरूले प्रधानमन्त्रीलाई तर्साई तर्साई कि यदि डिजीलाई हटाइयो भने हामी समर्थन फिर्ता लिन्छौँ। उहाँको उपदेश हामी संसदमा सुन्नुपर्ने, उहाँको पार्टीको दलगतको प्रतिनिधित्वको यहाँ उपदेश हामी सुन्नुपर्ने र नेपाली जनताले सुन्नुपर्ने। सभामुख महोदय, म बडा विनम्रताको साथ भन्न चाहन्छु, नेपाली जनताको अब उपदेश सुन्ने बेला गयो। नेपाली जनता यस्ता भ्रष्टतन्त्रको, भ्रष्टाचारको संरक्षकको, अनि म थोरै कुरा राख्न चाहन्छु सभामुख महोदय, मेरो अनुरोध छ, किन अरूले आधा आधा घन्टा बोल्दाखेरि भएन, हामी यदि विषयमा बोल्न खोज्दाखेरि हाम्रो माइक काटिन्छ। यो हाम्रो लागि दुःखको कुरा। बलबल 20 दिनपछि बोल्न पाएछु, 3 मिनटको दरले त 60 मिनट बोल्न पाउँछु, किनकि हाम्रो त्यसमा कुनै दोष थिएन। त्यसको दोषी 3 जना मात्र नेता हुन् जसले संसदलाई अवरुद्ध बनाएर राखेका थिए। दोषहरूले दण्डित हामी हुनुपर्ने। म बुझ्न चाहन्छु, यहीँ गृहमन्त्री हुनुहुन्छ मोहन रमन, न्यायाधीश मोहन रमन भट्टराईको आयोगको रिपोर्ट सार्वजनिक हुन्छ कि हुँदैन? 33 ठाउँको जग्गाको प्रतिवेदन छ सार्वजनिक, गुठी र जुन सरकारी जग्गा छ त्यसको हिनामिनाको कुरा छ। त्यो मैले बुझ्न चाहन्छु। यहाँ उपदेश दियो, पूर्व प्रधानमन्त्री आफ्नो प्रधानमन्त्री कालमा मुद्दा लगाएर, मुद्दा पठाएर त्यो गिरीशचन्द्र लाल आयोगको रिपोर्ट सार्वजनिक गर्न रोकेकै हो, तर सत्ता साझेदार त्यो बेला पनि लोसपा थियो, चुप लागेर बस्यो, किनकि सत्तामा बसेको छु कसरी बोल्ने। प्रधानमन्त्रीको कार्यालयले सर्वोच्चमा रिट हालेको छ कि त्यसलाई नगरौँ। योभन्दा पूर्ववर्ती चुनावी सरकारको बेलाको कुरा हो, त्यो मैले अदालतको कागजै यहाँ ल्याएको थिएँ। त्यस्तै त्रिताल आयोगको रिपोर्ट किन सार्वजनिक हुँदैन? म प्रश्न गर्न चाहन्छु सरकारसँग, सरकारको प्रतिनिधिको रूपमा म गृहमन्त्रीलाई चिन्छु कि उहाँले यस सदनमा गारन्टी गर्नुपर्छ यति ओम्नी गिरिबन्धु टी एस्टेट, एनसेलको करछलीको काण्ड र आयल निगमको जग्गा काण्डको कारबाही हुन्छ कि हुँदैन? र यो कारबाही पोलिटिकल नेताको तहमा जाँदाखेरि आर्थिक हुँदै हुँदैन कि एकातिर कोर्टको आदेश आउने, नेताहरू विदेश जाने? किनकि प्रधानमन्त्रीहरूलाई छुने हुँदैन, कानुन त छुँदै छुँदैन, कानुन त सर्वहाराको लागि हो। जो एउटा फिलोसफरले भनेको छ, कानुन यस्तो माकुरो जाल हो जहाँ कमजोरलाई फसाइन्छ, बलियोले उसलाई चिरेर जान्छ, त्यो माकुरो जाल तोडेर जान्छ। नेपालमा कानुनी राज्य सुरुवात हुनुपर्छ। र अन्तमा भन्न चाहन्छु, सरकारी दल धेरै खुसी भएर कि हामी या गरे त्यहाँ गरे, भुटानी शरणार्थी विदेशबाट अनुसन्धान भएको हो र विदेशीको दबावमा यहाँसम्म पुगेको हो। सुनकाण्ड विदेशीको सूचनाको आधारमा समातिएको, न त पहिलोचोटि 27चोटि समातिसकेका थियो। त्यसकारण यो दुईटा काण्ड हाम्रो स्वतः प्राकृतिक, हाम्रो देशको मात्रको, सरकारको मात्रको सुशासनको उपयोग छैन। त्यसकारण सरकारले पनि म आगाह गर्न चाहन्छु कि तपाईँहरूको भ्रष्टाचारी षड्यन्त्र र मिलिजुली भ्रष्टाचार गर्नेको कारणले यो देश कहीँ विदेशीको अखाडा नबनोस्, विदेशीको अड्डा नबनोस्। भ्रष्टाचारको नाउँमा विदेशी नेपालमा आउन खोजिराखेका छन्। यदि सरकारले काम कारवाही गरेन भने यहाँ अदालत र आर्मीको मार्फत विदेशीले यहाँ भ्रष्टाचार अन्त्य गराउँछ। त्यो दिन नआओस्, यसको लागि म सदनलाई आगाह गर्न चाहन्छु एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले। त्यस कारणले अहिले दलहरू जति चोचो मोचो मिलाइराख्नु छ, भागमण्डाली राख्नु भएको छ, त्यो भाग शान्ति केही दिनको लागि हो कि नेपाली नेता प्रति जनताको विश्वास घटिरहेछ, देशप्रति जनताको विश्वास घटिरहेछ। जब देशप्रति जनता र राजनीतिप्रति जनताको तृष्णा हुन्छ, त्यसमा देशमा भयावह स्थिति हुन्छ र विदेशीको हस्तक्षेपको कारण बन्छ। र कारण विदेशी जहिले पनि अदालत र आर्मीको थ्रु आउँछ, हामी यो पनि बुझौँ। त्यस कारणले सधैँ हाम्रै हातमा रहन्छ, यही सिन्डिकेटको हातमा रहन्छ, यो कल्पना नगरे हुन्छ। अन्तमा सभामुख विनम्रतापूर्वक आग्रह गर्छु कि कम्तीमा संसद सुचारू होस्, दलको सिन्डिकेट नबनोस् र सबैको प्रतिनिधित्व, सबैको विचारको प्रतिनिधित्व त्यहाँ होस्। त्यस कारणले चाहे त्यो कार्यव्यवस्था होस्, चाहे कुनै समिति बनोस्, त्यसमा सबैको प्रतिनिधित्व हुनुपर्छ। यो सभामुखजीलाई आग्रह गर्न चाहन्छु, किनकि हामी त न्याय सभामुखसँग खोज्ने हो, दलको नेतासँग होइन, सिन्डिकेटसँग होइन। सिन्डिकेटप्रति यदि हामी समर्पित भएको भए त्यही सिन्डिकेटको कुनै पार्टीको सदस्य हुन्थ्यो नि। त्यस कारणले सिन्डिकेटप्रति विश्वास नभएर स्वतन्त्र भएर आएको छु। त्यस कारणले सभामुखप्रति असाध आस्था राख्दै म अन्तमा भन्छु कि हाम्रो संसदप्रति न्याय होस्, नेपाली जनताप्रति न्याय होस्, जनप्रतिप्रति न्याय होस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, 2 महिनाको बिचमा क्विन्टलका क्विन्टल सुन तस्कर हुन्छ, अरबौँ अरबौँको माफियागिरी चलाइएर त्यही एयरपोर्टबाट निक्लिन्छ। अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा 6 का विद्यार्थीको खाजा खोज्छ। खाजा खोज्न उद्धत हुन्छ, 1 अर्ब पैसा जोगिन्छ भनेर। 8 अर्ब 45 करोड जुन विनियोजन गरिएको थियो, यसले कक्षा 6 का विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा 6 का विद्यार्थीले दिवा खाजा खान पाएका छैनन्। सम्माननीय सभामुख महोदय, सरकार सञ्चालकहरू, तपाईँको बेलुका घरमा त्यो मेसमा पाक्दै गरेको खाना, ती भेराइटीहरू हेर्नुहोस् र मेरो चितवन क्षेत्र नम्बर 1 को चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन्, ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुझ्यो, तपाईँको 84 व्यञ्जन भनी अनि मान्ने छन् मेरो क्षेत्रका चेपाङ बस्तीका ती निहिर, ती सीमाङ्कृत चेपाङहरूले सरकार क्रूर रहेछ, साँच्चै क्रूर रहेछ, यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन्। देशैभरि सामुदायिक स्कुलमा पढ्ने भनेको के हो? गरिबका विद्यार्थी हुन्। त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थीहरू छन्। खर्च कटौतीको नाममा के कटौती गरे? पेट काट्ने, पेट काटिदिने। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो 1 अर्ब जोगाउने खेलोको म सशक्त प्रतिकार र विरोध गर्दछु। यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ, यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ। सम्माननीय सभामुख महोदय, मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु। यही एयरपोर्ट हो, यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा, मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ।
यही एयरपोर्टबाट देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ। 10 वर्ष जेल सजाएर 3 करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन्। आज पटक पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुहोस् न, पठाइदिनुहोस् न भन्दा ताकेता गरेको मैले 8 महिना भयो, बल्ल आज जाहेरी वहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाको पनि देख्दैन, अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा 1 अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ, यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ। म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजामा भएको बेथितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ। धन्यवाद।
सामान्य सभामुख महोदय, सबभन्दा पहिला सदन चल्ने समय सम्माननीय सभामुख मार्फत सचिवालयले तोकेर भन्दछ। सदन चल्ने समय एउटा हो भनिसकेपछि त्यो सदन त्यो समयमा चल्नुभन्दा अगाडि चाहे रात परोस् चाहे बिहान होस्, देखिएका आवश्यक पर्ने दलका नेताहरू अगाडि नै बैठक बसेर सम्मानित सभामुखज्यू मार्फत आएको सदन चल्ने समयमा किन सदन चल्दैन? यो कुरा महत्त्वपूर्ण विषय हो। तीनजना नेताहरू मिलेर सल्लाह गर्नुपर्ने भए संसदको समय कहिले सुरु हुन्छ भनेर सूचना जारी भइसकेपछि त्यो समयलाई मध्यनजर राखेर मिल्नुपर्ने कुरा मिल्ने, मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैन? र हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ। हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। यो तय होस्, आज सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएपछि त्यो सदनमा घन्टी बज्नुपर्छ। त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ। यो मिलोमतो नै हो सभामुख महोदय। किन मिलेमतो हो भने यो बजेट यथास्थितिमा पास हुन दिन्नौ भनेर सत्ता पक्षमा बसेर कराउने मान्छेहरूले खुरु खुरु पास गरेका थिए। त्यो बार्गेनिङै त थियो होला नि, नत्र त यहीँ बोलेको हो यथास्थितिमा पास भयो, के कारणले पास भयो? यसो भएन भने संसद चल्न दिँदैनौँ भनेर भनेको थियो, त्यसो भएन तर पनि संसद चलिरह्यो। त्यसकारणले संसद चल्ने समय भनेको कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन। यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ, संसद चल्नुपर्छ। असन्तुष्टि अभिव्यक्ति गर्ने ठाउँ पनि यही हो, आफ्ना कुराहरू राख्ने ठाउँ पनि यही हो। यो कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, संसद चल्नुभन्दा अगाडि शीर्ष नेताहरूको छलफल हुन्छ। शीर्ष नेताहरूको छलफल भइसकेपछि विभिन्न किसिमका भागभन्डाका कुराहरू आउँछन्। ती भागभन्डाको कुरा आइसकेपछि फेरि संसद चलिरहेको छ। यसलाई मध्यनजर राख्दै हामी यही अनुरोध गर्न चाहन्छौँ। हुन त अहिले समाचारमा आएअनुसार संसदीय समितिहरूको भागभन्डा पनि मिलिसक्यो होला, सायद त्यही भागभन्डा मिलेर पनि आज संसद सहज भएको हुन सक्दछ। यदि त्यसो हो भने हामी खुसी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो, जसलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन, तर यसबाट हामी चिन्तित छैनौँ। हामीले आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेका छौँ। यति म अनुरोध गर्न चाहन्छु। अब म गृहमन्त्रीज्यू तर्फ आउनुभन्दा अगाडि राज्यका निकायहरूलाई हामीले किन विश्वास नगर्ने भन्ने विषयमा, छानबिनका विषयमा कुराकानी गरौँला, यहाँ छलफल होला। वर्षौँदेखि राजनीतिक हस्तक्षेपले हामीले हाम्रा निकायहरूलाई निकम्मा बनाएर राखेका होइनौँ। हरेक निकायमा हामीले आफ्ना मान्छेहरूलाई लगेर भर्ती गरेका होइनौँ। अनि आफ्ना मान्छे भर्ती गरेको त्यो ठाउँमा नागरिकको विश्वास छैन भनेर हामी यहाँ कुर्लन मिल्छ सभामुख महोदय? आज सरुवा बढुवामा हुने चलखेल, विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गर्ने करामतले गर्दाखेरि नै हो नेपाली जनताको विश्वास उठेको। विश्वास छैन नेपाली जनतालाई, त्यसकारणले प्रश्न गरिरहेका छन्। यदि त्यसो हुन्थ्यो भने कैयौँ प्रतिवेदनहरू सिरानी मुनि लुकाएर राखिएका छन्, कहाँ गए ती प्रतिवेदनहरू? हो, यी सबै कुराको छानबिन हुनुपर्छ। सभामुख महोदय, सरकारले एयरपोर्टमा एउटा हातले छोडे तापनि सिनामङ्गलमा अर्को हातले समायो भनेर खुसी हुन त सकिन्छ होला, तर सिनामङ्गलबाट लात्ताले प्वाक्क हानेर छोडिदियो पनि भन्न सकिन्छ होला नि। सिनामङ्गलमा नसमातेको भए मालिक कहाँ पुग्थ्यो होला नि। दुईटा हात र अर्को खुट्टा पनि चलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ। गृहमन्त्रीज्यूका काम कारवाहीप्रति उहाँलाई व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि संसदमा पनि उहाँलाई हौसला बढाउनका लागि अगाडि बढेको राजनीतिक दल हो हामी। म यहाँबाट पनि फेरि पनि स्पष्ट गर्न चाहन्छु, उहाँलाई हौसलामा कमी नआओस् भनेर हामीले निरन्तर साथ दिइरहेका छौँ। तर केही प्रश्नहरू त आएका छन् जसको जवाब गृहमन्त्रीज्यूबाट सुनिसकेपछि त्यो यथोचित जवाब भएन र त्यो चित्त बुझेन भने त्यस पछाडिको कदम हामी भनौँला। तर गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ। पहिलो कुरा, बाटोमा समातिएको सुनलाई मालिकसम्म किन जान नदिएको होला, यसबारे मेरो प्रश्न छ, जिज्ञासा छ। म आशा गर्दछु गृहमन्त्रीज्यूले चित्त बुझ्दो जवाब दिनुहुनेछ। 3 दिनपछि त्यो कम्पनीमा छापा मारियो, जुन ब्रेक सु ल्याउने कम्पनी थियो, त्यो 3 दिनसम्म त्यो कम्पनीभित्र किन नपुगिएको होला? जहाँ 3 दिनपछि पुग्दा त्यो ब्रेक सु नभएको खाली डब्बाहरू भेटियो, त्यो समय किन दिइएको होला? मेरो गृहमन्त्रीज्यूलाई प्रश्न मात्रै हो। 20 दिनसम्म यो राजस्व अनुसन्धानको छानबिनमा पर्यो र त्यसपछि जब दबावहरू बढ्दै गए अहिले सिआइबीतर्फ यो गएको छ। यो 20 दिनमा यो अनुसन्धानलाई प्रभावित हुने किसिमका कैयौँ क्रियाकलापहरू भए होलान्। ती क्रियाकलापहरू हुँदै गर्दा प्रमाण लुकाउने काम, कैयौँ मानिसहरू विदेश भाग्ने कामहरू भए। यी कामहरूको जवाफ कसले दिन्छ, यसको निगरानी कसरी गरिरहेको छ, म यो कुरामा गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्मान्य सभामुख महोदय, सत्तारूढ दलकै नेता यो भेपबाट हुने सुन तस्करीको विषयमा विवादित हुनुहुन्छ। 100 भन्दा बढी पटक सत्तारूढ दलका नेता र उहाँका छोरा बीच कुराकानी भएको, तस्करहरूसँग कुराकानी भएको विषय सार्वजनिक भएको छ कुनै एउटा निकायले गरेको अनुसन्धानबाट। सत्तारूढ दलका नेता भएका कारणले होला, छानबिनका लागि प्रश्न गर्न सक्ने समेत आँट साहस नभएर होला, प्रहरीले मिडियाबाट सूचना चुहाइरहेको छ, मिडियाको प्रयोग गरिरहेको छ, मिडिया ट्रायल गरिरहेको छ। अनुसन्धान कहाँ पुगेर रोकिने हो भन्ने कुराको शङ्का त किन पनि उठाउनु पर्यो भने शङ्काको सुविधा हो यो कि सभामुख महोदय, कि भुटानी शरणार्थी प्रकरणमा पनि एक ठाउँमा पुगेर केही नाम आउने बित्तिकै अड्कियो, केही नाम आउने बित्तिकै त्यसपछिको ललिता निवासमा केही नाम आउने बित्तिकै अड्किएको थियो, अदालतको आदेशै चाहिँदैन थियो तर अदालतले आदेश गरिसक्यो। अनि बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई। अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ। यो विभेद एउटै केसमा कसरी भयो? यस्ता आशंकाहरू उब्जनी भएका छन् सभामुख महोदय। त्यसैले म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई हामीले काम गर्न दिनुपर्छ, तर राज्यका निकायहरूलाई काम गर्न दिने भनिरहँदा राज्यका कुन कुन निकायले त्यो सुनलाई जहाँ एउटा सियो पनि पस्न सक्दैन, क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन्? ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। त्यस पछाडि आयोग बनाउन नसकिने कुरा पनि होइन, आयोगसँग डराउनु पर्ने कुरा पनि होइन। सबै मान्छे खराब छैनन् सभामुख महोदय, कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन्, केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्। त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन, तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ, आवश्यक परे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। त्यो जवाबका आधारमा त्यसपछि यदि छानबिन समिति अथवा छानबिन आयोगको आवश्यकता पर्छ भने त्यसका लागि हामी जान्छौँ। हामी आज गृहमन्त्रीको जवाफ यसमाबाट सुन्न चाहन्छौँ, गृहमन्त्रीले यसको जवाफ पनि दिनु पर्यो। यो सँगसँगै गृहमन्त्रीज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तामाङ समुदायले गरेको प्रदर्शनमा त्यस ढङ्गको बर्बर आक्रमण के कारणले गरियो, त्यस किसिमको आक्रमण र त्यस किसिमको हात हाल्ने काम जुन भएको छ त्यसमा पनि म गृहमन्त्रीज्यूको ध्यानाकर्षण मात्र होइन, जवाफ पनि चाहन्छु। र अन्त्यमा जुन लथालिङ्ग अवस्था देशको सृजना भएको छ त्यसलाई हेर्दा अहिले सदन जसरी चलिरहेको छ र एक अर्काको अनुहार पनि हेर्न नचाहनुहुने नेताज्यूहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ, यसमा हामीलाई गम्भीर शङ्का लागेको छ, आशंका लागेको छ। र यो सदन अन्त्यमा सभामुख महोदय, सम्मानित सभामुख महोदयको मातहतमा सम्मानित सभामुख महोदयले सदन यति बजे यति बजे यो दिन खुल्छ भनेर भनिसकेपछि हामी बस त्यो घन्टी कुरेर बसिरहनेछौँ। त्योभन्दा बायाँ दायाँ बायाँ जसलाई जे जे मिलाउनु छ, जसलाई जे जे बार्गेनिङ गर्नु छ, जसलाई जे जे चाहिएको छ, जसलाई कुन कुन पद चाहिएको छ, सत्ता पक्षलाई, विपक्षलाई, प्रतिपक्षलाई जसलाई चाहिएको छ, सदनले भनेको समयभन्दा अगाडि बसेर गरियोस्, काम कुरा गरियोस्, मिलाइयोस्, तर यो सदन सभामुखज्यूले भनिसकेको समयमा घन्टी बजेर चलोस्, यो रुलिङ होस्। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला। मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण 5 गते आगलागी हुँदाखेरि बिहान 6 बजे फोन गरेको थिएँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन। कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्द्रनाथ नगरपालिका 1 र गुठीचौर गाउँपालिका वडा नम्बर 4 मा रतनबहादुर बुढा, भीमप्रसाद जैसी, लालचन्द्र सार्की, कविदत्त नेउपाने, खडानन्द पाण्डे लगायत 7वटा घरमा आगलागी र मुगु कारमङ रोडवासी नार्देल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टीतेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ, सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन। जुम्लामा मान्छेहरू अहिले सुत्न पाएको छैनन्, वल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ पनि। कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्, कि त यदि देशमा यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई के अर्को देश बनाउन खोज्या हो? जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने जुम्लामा 12,315 गाईबस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो। 365वटा वस्तुहरू गाईबस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ, छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको मर्द या तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारबाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको? प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको? अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुहोस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। त्यही भावनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने, 113 रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो, तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ? तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद।
सभामुख महोदय, यो संसदको संरचना जसको बारेमा मैले अघिल्लो दिनहरूमा पनि भनेको छु, कुनै पनि राजनीतिक दलको एकल बहुमत त छैन नै, पहिलो र दोस्रो दल मिलेदेखि बाहेक बहुमत पुर्याउन पनि अरू थुप्रै दलहरू मिल्नुपर्छ। यसपटकको निर्वाचनमा कुनै पनि राजनीतिक दललाई जनताले पूर्ण रूपमा विश्वास गरेनन् र धेरै राजनीतिक दलहरू मिलेर अथवा सबै राजनीतिक दलहरू मिलेर जानुपर्ने सन्देश र जनमत प्राप्त भयो। कसैलाई निषेध गर्न नमिल्ने जनादेश प्राप्त भयो र जसले यो संविधान र निर्वाचन प्रणालीको परिकल्पना गर्नुभयो उहाँहरूलाई पनि स्मरण गराउन चाहन्छु, तपाईँहरूले संविधान र निर्वाचन प्रणाली नै त्यस्तो बनाउनु भयो जसलाई तपाईँले समावेशी समानुपातिक के के नाम दिनुभएको छ, जहाँ कसैलाई निषेध गर्न मिल्दैन। तर तपाईँले संविधान निर्वाचन प्रणाली त्यस्तो परिकल्पना गर्नुभयो, तर यहाँ अहिले आएर संसदको संरचना पनि त्यो बन्यो, तर केही दलहरू मिलेर पुरै देशलाई संसदलाई बन्धक बनाउन मिल्छ? यो तिनवटा दलको बन्धक बन्न मिल्छ? तपाईँहरू रातारात सल्लाह गर्ने, तिनवटा दलले निर्णय गर्यो भनेपछि हामी लुरु लुरु पछि लाग्नुपर्ने। म सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु, यो गैर संवैधानिक शक्ति केन्द्रको निर्माण यो संसदभित्र कसरी भइराखेको छ? संसदको नियमावलीको कुन धारा उपधाराले, संविधानको कुन धारा उपधाराले यस प्रकारको संरचनाको परिकल्पना गर्छ? तीन दल बस्ने, तीन दलको नेता बस्ने, संसदीय समितिको निर्माण कसरी हुन्छ भन्ने कुरा नियमावलीमा छ। तिनवटा दलले टुङ्गो लगाउने विषय हो, यस्तो कुराहरू बाहिर आइराखेको छ। त्यसकारण म सभामुख महोदय र सभामुख महोदय मार्फत म सरकारको र सम्बन्धित दलहरूको समेत ध्यान आकर्षण गर्न चाहन्छु। कसैलाई पनि निषेध गरेर जाने अहिलेको संसदीय संरचनाले पनि कल्पना गरेको छैन र जनमतको चाहना पनि होइन र त्यो कुरा हामी स्वीकार्दैनौँ पनि। यो बीचमा थुप्रै विषयहरू उठे। आज देशको अर्थतन्त्रको अवस्था के छ? यो एक वर्षमा मात्रै कति व्यवसायीहरूले आत्महत्या गर्नु पर्यो। आज सहकारीमा बचत गर्नेहरू, सहकारी सञ्चालन गर्नेहरू दुवै थरीको अवस्था के छ? अर्थतन्त्र कमजोर कमजोर भइराखेको छ मात्रै होइन, आज निजी क्षेत्र एक प्रकारले ध्वस्त भएको अवस्था छ। सबै उद्योगी व्यवसायीहरू घाटामा छन्, कालो सूचीमा पर्नेहरूको सङ्ख्या बढेको बढेकै छ, तर ब्याङ्कहरूको नाफा बढेको बढेकै छ।
78-79मा 56 अरब नाफा कमाएको वाणिज्य ब्याङ्कहरूले यो 79-80मा 70 अरब नाफा कमाए। तर व्यवसायीहरूको चाहिँ यो दुर्गति छ, निजी क्षेत्रको यो दुर्गति छ भनेको यस्तोतर्फ न हामी छलफल गर्छौँ, न सरकारको ध्यान जान्छ, न यो सहकारीहरूको बारेमा सरकारले कुनै प्रकारको हस्तक्षेप गरेर यसलाई नियन्त्रणमा ल्याउने र अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने सोच बनाएको छ। निर्माण व्यवसायीहरू हप्तौँ दिनदेखि सडकमा छन्, काम गरिसकेको पैसाको भुक्तानी पाएका छैनन्। सरकार भुक्तानी दिन सक्दिन भन्छ। अलिअलिको कुरा होइन, सम्पूर्ण क्षेत्र ठप्प छ। यस्तो विषयमा कुनै छलफल र कुराकानी छैन, तर भागभन्डाको कुरा चाहिँ मिलिराखेकै छ। जनता घोर उपेक्षामा परेको छ, जनताको समस्या घोर उपेक्षामा परेको छ र म सबै दलहरूलाई र सम्बन्धित निकायहरूलाई गम्भीर हुनको लागि आग्रह गर्न चाहन्छु। आज सरकार पनि संसद नचलोस् भन्ने चाहन्छ। यो प्रतिपक्षीको कुरा मात्र होइन, अहिले प्रतिपक्षलाई अभियोग लगाएर सरकार मस्तसँगले निरो के अरे बाँसुरी रोम जल्दाखेरि निरोले चाहिँ बाँसुरी बजाए जस्तो गरेर बस्ने अवस्थामा पुगेको छ। ठोक्नु पर्नेलाई ठोक्ने, उन्मुक्ति दिनुपर्नेलाई दिने। ल अस्ति जनजाति समुदायका मानिसहरूले के अपराध गरेका थिए? गलत थियो भने पनि पक्रिने, थुन्ने, तर थुनेपछि पनि गोद्नुपर्ने, भित्र चाहिँ लाठीचार्ज गर्नुपर्ने के कारण थियो ल भन्नुहोस् त? संविधान सभाका सदस्यसम्म चाहिँ रातभरि थुनामा परे, कुटाइ खाए। यस प्रकारको नाजायज क्रियाकलाप धेरै लामो सहेर जनता अगाडि जाँदैन। एउटा प्रतिपक्षी दलले यत्रो गम्भीर विषयमा उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर माग अगाडि सार्दाखेरि त्यो समिति बनाइदिँदाखेरि सरकारलाई क्षति हुने विषय, देशलाई क्षति हुने विषय चाहिँ के थियो ल भन्नुहोस्? के नोक्सान हुन्थ्यो बुझौँ न त। सरकारले गरेका सबै अनुसन्धानहरू पूर्ण छन्, सुनियतका साथ छन्। अहिले खोलिएका फाइलहरूमा कारवाही गर्नुपर्ने, अनुसन्धान हुनुपर्ने सबै विषयमा भएका छन्। के नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईहरूले गर्नुभएको अनुसन्धान पूर्ण छ? ललिता निवास जग्गा प्रकरणमा त भनिदियो नि अदालतले तपाईँको अनुसन्धान अपूर्ण छ भन्ने कुरा, तपाईँले छल्नु भएको छ, कोही मान्छे जोगाउनु भएको छ भन्ने कुरा त भन्यो नि। त्यसकारण सरकारले गरेको अनुसन्धान मात्रै पूर्ण छैन, सरकारले गरेका निकायका अनुसन्धान मात्रै पूर्ण हुँदैनन्। अहिले यो सुन प्रकरणमा पनि प्रहरीको प्रमुखलाई बयान लिनु पर्यो भने यो सिआइबीले सक्छ, मिल्छ? गृहमन्त्रीजी, अर्थमन्त्रीजीलाई म त बडो प्रेमपूर्वक भन्छु, मेरो कुनै तपाईँहरूसँग कुनै इस्युमा फरक केही पनि छैन, तर तपाईँको सत्तापक्षीय सांसदले तपाईँहरूको नाम किटेर भन्नुभयो तपाईँहरूमाथि अनुसन्धान हुनुपर्छ भनेर, यो सिआइबीले तपाईँहरूसँग बयान लिन सक्छ? त्यसकारण यसको निष्पक्षताको लागि पनि, जनतालाई विश्वास दिलाउनको लागि पनि तपाईँ उच्चस्तरीय छानबिन समिति बनाउन मन्जुर हुनुहोस्, सहयोग गर्नुहोस्। छानबिन समिति बन्ने बित्तिकै सबै मन्त्री परिहाल्ने, सरकार ढलिहाल्ने कुरा हो र यो? यो हाम्रो सिट चेन्ज भइहाल्छ र? मलाई त्यस्तो लाग्दैन।
मान्य सदस्य, संक्षिप्तमा राख्नुहोस्।
यो त सहमतिमै जान सकिन्छ। संसद खोल्ने कुरामा प्रतिपक्षको मात्र होइन, सरकारको पनि सहयोग हुनु पर्यो, सरकारको पनि रुचि हुनु पर्यो। म भन्छु यो संसद खोल्ने कुरामा सरकारको रुचि छैन बेसी। यो नैतिकतासँग जोडिएको विषय हो।
र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन त्यो दिन? त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो? यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीले कुनै बेला नेपालमा फलाना फलाना पार्टी मिलेर सरकार बनायो भने छिमेकीहरूको लागि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको थियो। त्यो सत्ता बाहिर हुनुहुन्थ्यो। त्यसमा हामीले राजनीतिक रूपमा टिप्पणी गर्ने बाहेक अर्को विषय थिएन। बाबुराम भट्टराईले सरकारबाट निस्केर भन्नुभयो, चाबी त अर्कैतिर रहेछ, बाहिर रहेछ भनेर भन्नुभयो। हामीले नोटिसमा लिने विषय मात्रै थियो। तर अहिले बहालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो। यो सामान्य कुरा होइन। र फेरि पनि भन्छु, नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। यो दबावले दिने कुरा, मागिने कुरा होइन। म यो सभालाई स्मरण गराउन चाहन्छु, अघिल्लो संसदमा कानुन मन्त्रीले, तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। यो राष्ट्रको सार्वभौम सत्तासँग सम्बन्धित विषयमा यस प्रकारको अभिव्यक्ति आउनु सामान्य कुरा होइन। र त्यसपछि झन् सत्तापक्षबाट, प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षीहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गर्यौँ, प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गर्यौँ, त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो। हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारवाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोजियो। यो झन् गम्भीर आपत्तिजनक विषय छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजीनामा दिने नदिने हाम्रो दबावले मात्रै हुने कुरा होइन, यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ, योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन। र म सरकार र सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु। फेरि पनि भन्छु, संसदमा अब तीन दल मात्रै छैन। अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ, कुनै एउटा दलले सरकार बनाउन सक्दैन। पहिलो र दोस्रो दल मिलेन भने अरू दुईटा दल मिल्दा पनि सरकार बन्दैन, धेरै दल मिलेपछि मात्रै सरकार बन्छ। र धेरै दलहरू छन् र अहिले जनताको नयाँ भावनाको प्रतिनिधित्व गर्ने थुप्रै दलहरू छन्, नयाँ जनादेशका साथ आएका राजनैतिक दलहरू छन्। घरिघरि तीन राजनैतिक दल, तीन नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। हामीले राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रश्न उठाउँदाखेरि र संसद अवरुद्ध गर्दाखेरि र संसद अवरुद्ध हुँदाखेरि हामीलाई अभियोग लगाउने, हामीले अध्यादेश पारित हुन नदिएको, विधेयक पारित हुन नदिएको अभियोग लगाउने सरकारलाई म स्मरण गराउन चाहन्छु, त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनु पर्ने कारण के थियो? कुन मनसायका साथ त्यस्तो काम गरियो? 7 महिना भयो संसद चलेको, एउटा विधेयक पारित गराउनेतर्फ सरकार किन अग्रसर भएन?
मान्य सदस्य छोट्याउनुहोस्।
के हाम्रो कारणले हो? अहिले समितिहरू नेतृत्वविहीन भएको हाम्रो कारणले हो? के कारणले त्यो रोकिएको? त्यसकारण म फेरि पनि भन्छु, अन्तिममा प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ। धन्यवाद।
लाग्यो र म सबभन्दा पहिले उपस्थित हुनुभएका विद्वान मित्रहरू, पत्रकार साथीहरू, महिला दिदीबहिनीहरू, प्राज्ञ विज्ञ साथीहरू सबैप्रति आदर सम्मान प्रकट गर्दछु र म जय नेपाल भन्दछु। आज हामीहरू सबभन्दा पहिले हामी के गर्दैछौँ, हामी के को लागि भेला भएका छौँ, हामी के गर्दैछौँ, के चाहिराखेका छौँ, त्यो कुरामा क्लियर छैनौँ, देखिराखेको छैन। अहिले मलाई लागिराखेको छैन हामी के चाहिराखेका हौँ अनि हामी कहाँ जान खोजिराखेका हौँ, त्यो कुन बाटो प्रयोग गर्ने हो, कसरी जाने हो, हामीले यहाँ अहिले मैले देखिराखेको छैन। म पनि अल्मलिएको हुन सक्छु। पहिले त्यो बाटो क्लियर गरिसकेपछि, हाम्रो मिसन क्लियर गरिसकेपछि यो बाटोबाट जान सकिन्छ भन्ने कुराहरू हुन्छ। हामी राष्ट्रवादी हौँ, त्यसमा कुनै छैन। हामीहरूको मेरो जहाँसम्म अहिले पार्टीको कुरा गर्नुभयो, नेपाल समाजवादी कङ्ग्रेसको हैसियतले मैले अध्यक्षको हैसियतले बोल्नुपर्ने हुन्छ। नेपाल समाजवादी कङ्ग्रेस राष्ट्रियताप्रति प्रतिबद्ध छ र राज संस्था हामी भनिराखेका छौँ, राष्ट्रियता, प्रजातन्त्र, राज संस्था, हिन्दू राज्य भनेर भनिराखेका छौँ र त्यसमा पनि विशेष अधिकारसहितको राज संस्थाको स्थापना भनेर भनिराखेका छौँ। र त्यो समयको माग हो, देश बचाउने नै हो भने राज संस्थाको स्थापना र हिन्दू राज्यको स्थापना भएन भने देश बाँच्दैन। त्यसमा साथीहरू झुकिनु हुँदैन, झुकिनु पर्ने कुराहरू छैनन्, छलफल हुन सक्छ, छलफल नहुने भन्ने कुराहरू होइनन्, त्यो हुन्छ। र जहाँसम्म सङ्घीयताको कुरा आएको छ, धर्मनिरपेक्षताको बारेमा विद्वान साथीहरूले बोल्नुभएको छ, सङ्घीयताको बारेमा बोल्नुभएको छ, तर मलाई लागेको अलिकति बेग्लै छ। मैले अलिक बेग्लै किसिमले बोल्छु। सङ्घीयता के हो? सङ्घीयताले के गर्छ भने समाज सुरक्षा र भूगोलको विखण्डन गर्छ। सङ्घीयताले सिङ्गो देशलाई विखण्डन गर्नु छ भने पहिले सङ्घीय अवधारणा ल्याइन्छ र त्यसलाई भूगोलको विखण्डन गरिन्छ। धर्मनिरपेक्षताले समाजलाई विखण्डन गर्छ। यो 8औं शताब्दीमा फ्रान्सबाट सुरु भएको छ, अहिले भने जस्तो होइन। त्यसले गर्दाखेरि हामीले सङ्घीयता के हो भन्ने कुराहरू प्रश्न हुनुपर्छ पहिले चाहिँ सङ्घीयता किन ल्याइयो भन्ने कुरामा। अब बाँकी रह्यो नेपालको सन्दर्भमा सङ्घीयता भन्नुपर्दा अब साथीहरू बोल्न कहिलेकाहीँ डराउनु हुँदैन, स्पष्ट हुनुपर्छ। भारतीय योजनाअनुसार नेपाललाई टुक्रा टुक्रा गरेर विलय नियन्त्रण गर्नका निम्ति नेपालमा सङ्घीय अवधारणा आएको छ। त्यो कुराहरू प्रष्ट छ, सबै प्रष्ट हुनुहुन्छ, त्यहाँ मुख चबाउनु पर्दैन, प्रष्ट बोल्न सक्नुपर्छ। जहाँसम्म धर्मनिरपेक्षताको कुरा छ, धर्मनिरपेक्षता के भने पश्चिमा प्रतिक्रियावादीहरूको योजना अनुसार नेपालमा धर्मनिरपेक्षताको कुराहरू भएको छ। त्यहाँनिर मिसन धार्मिक अतिवाद प्रवेश गरेको छ। त्यो मिसन धार्मिक अतिवाद भनेको के गर्छ भनेदेखि विश्वका मुलुकहरूलाई अर्थात् एउटै आवाज वा एउटा निर्देशनमा सबै मुलुकहरू नियन्त्रण हुनुपर्छ भन्ने अमेरिकन नीतिहरू यहाँ आएको छ र त्यसमा युरोपियनहरू प्रश्न रूपमा आइरहेछन्। हामीले त्यसमा पनि के गर्नुपर्छ भने प्रश्न हुनुपर्छ। पहिले त कहाँनिर प्रश्न हुनुपर्छ भनेदेखि हामी कुन ठाउँमा उभिएका छौँ, हामीहरू उभिएको ठाउँहरू प्रश्न भएन भने हामी आफै लड्छौँ। त्यसले गर्दाखेरि के भने धरातलमा राम्रोसँग पाइला टेकेर उभिनुपर्ने हुन्छ। त्यसले मैले यो भनिराखेको छु, हामीले बुझ्नुपर्छ, यो आक्षेप होइन। अब बाँकी रह्यो त्यसो भएदेखि हामीले त्यसलाई के गर्न सक्ने भन्दाखेरि नेपालमा यहाँ त विद्वान मित्र हुनुहुन्छ, वकिल साहब हुनुहुन्छ, वरिष्ठ वकिल, मैले भन्दाखेरि के हुनसक्छ भन्दाखेरि गलत हुनसक्छ, तर तपाईँहरू के ढुक्क हुनुहोस् भने नेपालमा 2072 को संविधान असंवैधानिक छ। नेपालमा घोषणा गरिएको 72 को संविधान असंवैधानिक छ, विभेदित छ, त्यो कुरामा ढुक्क हुनुहोस्। त्यसले गर्दाखेरि असंवैधानिक संविधानभित्र कुनै पनि कानुनहरू बनाइन्छ भने त्यो अपाङ्ग हुन्छ, अर्थात् नेपालमा कानुनहरू नै छैन। कानुनहरूको सत्तामा बस्ने साथीहरूले फलोअप गरिरहेको छैन भने कानुनै छैन, के फलोअप गर्ने? आफ्नो खुसीको कानुन छ, आफूलाई जे चाहिँ अवस्था सृजना गर्दाखेरि सकारात्मक हुन्छ वा उहाँहरूको बाटो सिधा हुन्छ, त्यो किसिमको छ कानुन। अर्थात् हत्या, अपहरण र बलात्कार गरेका मान्छेहरू सत्तामा टिकेका छन्, के को कानुन छ भनेर भन्ने हामीले यहाँ सत्ता कसको नियन्त्रणमा छ? हत्या, अपहरण र बलात्कार गरेर जो मान्छे अपराधी छ त्यो मान्छे गएर सत्ता सञ्चालन गरिराखेको छ। हामीले कानुनको कुरा गरिरहेको छौँ। हिजो मात्रै देख्यौँ, हिजोको हामीले मरेको दुईजना भाइहरू त देख्यौँ।
तर त्यसले के गरिराखेको छ भने देशमा रोजगारीको अवस्था के छ, अर्थात् अनि नेपालमा भएको कानुनको अवस्था के छ, रोजगारीको अवस्था के छ, हामी नेपालीहरूले बुझ्नुपर्ने अवस्था छ, बुझ्नुपर्दछ। र अनिखेर कानुनको अवस्था के छ विश्वले हेरिराखेको छ। हिजोको घटनालाई सामान्य मान्नु हुँदैन हामीले। कानुन के छ भन्ने कुराहरू प्रश्न भएको छ र रोजगारको अवस्था के छ भन्ने कुराहरू पनि प्रश्न भएको छ। त्यसले गर्दाखेरि म के भन्छु भने यो सम्पूर्ण हामीले यो अहिले समस्याको समाधान भन्ने हो भने 72को संविधानको खारेजी, नयाँ संविधानको घोषणा, नयाँ संविधानमा जानुपर्छ। होइन भनेदेखि के हो भने यहाँबाट अवस्था के के जात्यो परिमार्जन, त्यसले राज्यलाई ठेक्दैन। राज्य राष्ट्रिय एकता आवश्यक छ। राष्ट्रिय एकता भनेको राज संस्था पनि हो, अर्थात् त्यो शक्ति पनि हो। राज संस्था भनेको र भन्नु के हो भने राज संस्था एउटा शक्ति हो। अर्थात् हामीले त्यसो भन्दा अरू पार्टीहरूलाई निषेधित गऱ्यौँ भने त्यो पनि शक्ति हो, फेरि द्वन्द्वमा जान्छ, त्यो पनि होइन। त्यही राष्ट्रिय एकता कायम गर्न तपाईँले अहिले सत्तामा देखेका काङ्ग्रेस वा कम्युनिस्ट वा सडकमा देखिएका अरू साथीहरू, राजा आऊ भन्ने साथीहरू वा हिन्दू राज्य चाहिन्छ भन्ने साथीहरू, त्यो सबैलाई राष्ट्रिय एकताको बाटोमा लानुपर्ने हुन्छ। त्यो स्वाभिमानको बाटोमा तपाईँले डोर्याउन सक्नुपर्छ। यदि डोर्याउन सक्नु भएन भनेदेखि अहिले यिनीहरूलाई गाली गर्नुको केही अर्थ रहँदैन। हामीले त्यहाँ गए पनि फेरि राज्य सञ्चालन गर्न सक्दैनौँ। राज्य सञ्चालनको कुरा हो यदि हो भने, होइन पेट पाल्ने हो, बिहान चाहिँ राजा हो भन्ने, बेलुका गएर चाहिँ घरमा छँदैछ भन्ने हो भने त्यसले केही अर्थ राख्दैन। यस्ता किसिमको गोष्ठी नगरे पनि हुन्छ। एउटा कुरा त्यो। दोस्रो कुरा के हो भने हामी काठमाडौँभित्र छौँ। नेपाल भनेको काठमाडौँ मात्रै होइन, नेपाल भनेको दूरदराजमा बस्ने जनताहरू पनि हुन्। त्यहाँको भूगोल हो, त्यहाँको वैभवताको कुरा हो, त्यहाँको संस्कृतिको कुरा हो र त्यहाँको के हो भनेदेखि जुन कठिनाइ छ त्यो पनि नेपाल हो। र त्यसले गर्दाखेरि हामीले गोष्ठीहरू गरिरहेका छौँ। यस्तै गोष्ठी नै मात्रै पनि हामी नेपालका विभिन्न भागमा गर्न सक्यौँ भने धेरै कुराहरू उपलब्धि हुन सक्छ। हामी त के गर्दैछौँ भने गोष्ठी पाँच तारे होटलमा गर्दैछौँ, वहाँ जनताहरू मर्दैछ, खान पाएकै छैन, खाना पेट पाल्न पनि पाएको छैन। जनताले बुझ्नुपर्छ त्यो कुरा, हेर्नुपर्छ हामीले। किनभनेदेखि राज्य सञ्चालन गर्न सक्छु, भोलि चाहिँ म राज्य सञ्चालन गर्छु, राज्यको बागडोर सम्हाल्छु भन्ने साथीहरूले देशको अवस्थालाई बुझ्न सकेनौँ, त्यहाँको गरिबीलाई बुझ्न सकेनौँ, त्यहाँको युवा भाइ बहिनीहरूको भावनालाई बुझ्न सकेनौँ भने केही पनि हुँदैन। किन भन्दाखेरि हामीहरू अघोषित किसिमले केमा छौँ भनेदेखि यो अतिवाद भनौँ त्यसलाई, अरू कुराहरू म भनिराखिनँ। के छ त्यहाँ भने भाषाको कुरामा हेर्नुहोस्, हामीसँग यो संस्कृतिको कुरामा हेर्नुहोस्, त्यसपछि उद्योग उत्पादनको कुरामा हेर्नुहोस्, वस्तु प्रयोगको कुरामा हेर्नुहोस्, हामीहरू उपनिवेश छौँ। त्यो कुरा जबसम्म तपाईँले उद्योग उत्पादन र बजार ध्वस्त गर्नुहुन्छ त्यो मुलुक बाँच्न सक्दैन। जहाँनिर आर्थिक अवस्था ध्वस्त हुन्छ त्यो मुलुक के हुन्छ भने घोषणा गर्न मात्रै हुन्छ, बाँकी रहन्छ, तर मुलुक के हुन्छ भने असफल भइसकेको हुन्छ। हाम्रा चाहिँ उद्योग उत्पादन ध्वस्त भइरहेका छन्। जब 46को कुराहरू आएका छौँ, भारतीयहरूले चाक्सीबारीमा आइदिए गणेशमानजीको, किनभने 15 दिनभित्र घोषणा गरेनौ तिमीले कि प्रजातन्त्रको घोषणा गर्दैनौ नि यो राज संस्थालाई ध्वस्त गरिदिन्छु भनेर बोलिसकेपछि अनिखेर प्रजातन्त्र आएको छ। धेरै थोरै मानिस जनताहरू थियौँ त्यहाँ, धेरै धेरै मान्छेहरू थिएन, 500-700को उपस्थिति थियो होला। पछिबाट जहाँ सत्ता हुन्छ त्यहाँ जनता हुन्छ, त्यसलाई मैले नयाँ कुरा भन्दिनँ। तर पनि के हो भनेदेखि त्यो अवस्थामा साँच्चै नेपाली जनताले प्रजातन्त्रको निम्ति वा नेपाली जनता भावना थियो प्रजातन्त्रको निम्ति सङ्घर्ष गरेर अनि परिवर्तन भयो भन्ने पक्षमा म चाहिँ छैन, होइन। र 63को जहाँसम्म कुरा छ, 63को कुराहरू धेरै मानिसहरू के भने छोराछोरी मरिरहेका छन्, श्रीमती मारिएको छ, अनिखेर त्यसपछि श्रीमान मारिएको छ। त्यसले गर्दाखेरि पनि मारिदिन्छ भनेदेखि सडकमा जानु ठिक छ भनेर सडकमा आएका धेरै साथीहरू हुनुहुन्छ। मन पराएरै त्यहाँ मात्रै आउनुभयो भन्ने कुरा 63को प्रक्रिया पनि होइन। अहिलेको अवस्था के छ? अहिलेको अवस्थामा वास्तविक अहिलेको अवस्था हो भने सङ्घर्ष हुनसक्छ, किनभने जनताहरूले अहिले किनभने 63लाई हेरिसकेका छन्, त्यसपछि 46लाई हेरिसकेका छन्, त्यो पनि 7/15लाई पनि हेरिसकेका छन्। त्यसले गर्दा पनि राजाको शासन पनि हेरिसकेका छन् र जनताले वास्तविक चाहेको प्रजातन्त्र, राजा जनताले चाहेको विकास, जनताले चाहेको अधिकार, जनताले चाहेको स्वाभिमान, त्यो सम्मान संरक्षण र सम्बोधन बिना सम्भव छैन, हुँदैन। हामीले त्यो बाटोमा जानुपर्ने हुन्छ। त्यो गर्नको निम्ति नेतृत्व र नियम तिनै कुरा तपाईँको परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन भनेको यो सत्ता नियन्त्रण नगरिकन गर्न सकिँदैन। त्यसले गर्दाखेरि पनि सत्ता नियन्त्रणको बाटोमा हामी यहाँबाट जान सक्छौँ भनेर सबै साथीहरू, राष्ट्रवादी भन्ने साथीहरू विचारमा एजेन्डामा सहमति हुन्छ। एजेन्डामा सहमति भएन भने हुँदैन। हामी त भनिराखेको छु, मैले त भनिसकेको छु, राष्ट्रियता, प्रजातन्त्र, राज संस्था, हिन्दू राज्य नेपाल समाजवादी कङ्ग्रेसले चारवटा कुराहरू अगाडि सारेको छ। यो कसैको मुद्दा होइन, त्यो अरू पनि साथीहरूका मुद्दा के छन्, हाम्रा साथी हाम्रा मुद्दाहरू पनि छन्। त्यसमा अगाडि बसेर छलफल गऱ्यौँ भनेदेखि त्यसको निचोड निस्किँदैन भन्ने कुरा हुँदैन, सहमति हुँदैन भन्ने कुराहरू पनि हुँदैन। पहल त गर्नु पर्यो, तर यो कार्यक्रम यस्ता कार्यक्रमले मात्रै विचार प्रस्तुत त हुन्छ, तर के भने पहल भइहाल्यो भन्ने कुरा चाहिँ हुँदैन, त्यसमा निचोड निस्किहाल्यो भन्ने कुरा पनि हुँदैन। र बारम्बार हामीले यसरी पहिले यसै गरी मार्चमा बस्ने कि समूहमा बस्ने, त्यसपछि पार्टीका साथीहरू, संस्थाका साथीहरू केमा बस्ने भनेदेखि जो जो प्रतिनिधि साथीहरू हुनुहुन्छ, 5-7 जना हुनुहुन्छ भने 5-7 जना बस्ने, वा त्यसको डबल गरेर 20 जना बस्ने, त्यसपछि 5 जना बस्ने, 4 जना बस्ने, यसरी गऱ्यौँ भने एउटा निचोड निश्चित निस्किन्छ। निकाल्नु पनि पर्छ, देशको निम्ति आवश्यक छ। यो राज्य सत्ताको अन्त्य हुनुपर्छ, संविधान नयाँमा जानुपर्छ। डराउने कुराहरू हुँदैन, डराएर राजनीति पनि हुँदैन, डराएर उपलब्धि पनि हुँदैन, हामी लक्ष्यमा पनि पुग्न सक्दैनौँ। त्यसैमा लक्ष्यमा पुग्नको निम्ति राष्ट्रिय एकता आवश्यक छ। हामीहरू त तयार नै छौँ, तर मुद्दामाथि हुनुपर्छ भन्दै म आजको मेरा कुराहरू यहीँ के गर्छु भन्दा छोट्याउँछु। ल, धेरै साथीहरू हुनुहुन्छ र म सबैमा फेरि विनम्रताका साथ अनुरोध के गर्छु भने सत्ता परिवर्तनकै बाटोमा जानुपर्छ, संविधान नयाँ बाटोमा जानुपर्छ, राज संस्था आवश्यक छ, हिन्दू राज्य आवश्यक छ, त्यसको लागि स्थापना हुनुपर्छ र भावनात्मक एकताका साथ अघि बढौँ। म यति भन्दै बिदा माग्छु। जय नेपाल।